नमस्कार, म मङ्गलेश्वर टोजु तपाईँ समक्ष 4 GPA mission in SEE अन्तर्गत आज नेपालीको हामी कुरा गर्दैछौँ र नेपाली विषयमा कसरी 4 GPA हासिल गर्ने भनेर 30 वर्षको शिक्षण अनुभव प्राप्त हाम्रा आदरणीय सर इन्द्रकुमार श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र यो युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला है त। सर नमस्कार।
नमस्ते सर, नमस्ते।
इन्द्र सरको फेसबुकमा हामीले तपाईँले लेख्नुभएको हाम्रा एसईका भाइ बहिनीहरूको लागि नेपालीमा सर्वोत्कृष्ट अङ्क हासिल गर्नको लागि भनेर जुन तपाईँले राख्नुभएको छ फेसबुकमा, भाइरल भएको अवस्था छ। सरले के सोचेर यो लेख लेख्नुभयो सर?
धन्यवाद सर प्रश्नको लागि। वर्षभरि अब नेपाली विषय शिक्षण गरियो, अब एसईई पनि नजिकै आइहाल्यो। त्यसपछि वर्षभरि विद्यार्थी भाइ बहिनीहरूसँग आफ्ना कुराहरू सेयर गर्दा गर्दै पनि अझै परीक्षामा उनीहरूले केही कुरा बिगार्लान् कि भन्ने खालको चाहिँ एउटा सोचाइ आएर उनीहरूले एसएलसीमा एसईमा चाहिँ केही राम्रो गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ मैले यसो टिप्स भनेर नाम दिएर राखेको थिएँ।
हजुर हजुर, सरले आफ्नो हिसाबबाट सुरु गर्न सक्नुहुन्छ सर। अब हाम्रा भाइ बहिनीहरूले एसईमा कसरी राम्रो गर्नुपर्छ, विशेष गरी नेपाली विषयमा सरको 30 वर्षको अनुभवले के भन्छ सर?
अब हाम्रो एसईमा सोधिने प्रश्नहरू जम्माजम्मी चाहिँ अब 20 नम्बरको हुन्छ सर।
हजुर
त्यसमा चाहिँ 20 नम्बरमा चाहिँ अब जोडा मिलाउनेबाट चाहिँ हाम्रो प्रश्न सुरु हुन्छ।
हजुर
जोडा मिलाउने भनेको किताबबाटै आउने चाहिँ हो।
हजुर
किताबबाट आउने जोडा मिलाउने शब्दहरू किताबबाटै आउने भएकोले किताबमा हामीले सरसर्ती जुन चाहिँ अब ब्लक लेटरमा अहिले त रातो अक्षरमा चाहिँ शब्द अनि अर्को कालो अक्षरमा अर्थ लेखिएको हुन्छ, ती शब्दार्थलाई ध्यान दियो भनेदेखि हामीले चाहिँ 2 नम्बरको जोडा मिलाउने हामी स्योर गर्न सक्छौँ। त्यसमा कुनै समस्या छैन। प्रायःजसो विद्यार्थीहरूले यो चाहिँ परीक्षामा उत्तर पुस्तिका हेर्दाखेरि मिलाएकै हुन्छ। अनि त्यसपछि अब उपयुक्त शब्द पहिचान गर्ने भन्ने हुन्छ। त्यसको लागि हामीले वर्णविन्यास याद गर्नुपर्यो। त्यसका सामान्य नियमहरू, अब धेरै जटिल र अप्ठ्यारा खालका नियमहरू कुराहरू भनेको त हामीले माथिल्लो लेभलमा गएर पढ्ने हो। एसईमा हामीले सामान्य कुराहरू जुन चाहिँ अब स्पेसिफिकेसन ग्रिडमा तोकेको हुन्छ, पाठ्यक्रम पनि अब भाइ बहिनीहरूले पक्कै पनि स्टडी गर्नुभएको जस्तो मलाई लाग्छ। किनभने हरेक भाइ बहिनीहरूको हातमा चाहिँ अहिले त्यो सेट बुक भन्छ, अभ्यास पुस्तिका, अभ्यास पुस्तक अथवा अभ्यास पुस्तिका भनौँ, त्यो चाहिँ विभिन्न प्रकाशनले चाहिँ निकालेको छ। त्यसबाट उनीहरूले अध्ययन गरेका छन्। त्यसमा चाहिँ अब पाठ्यक्रम दिएको छ, विशिष्टीकरण तालिका दिएको छ। त्यसको राम्रोसँग अध्ययन गरेर कुन नम्बरमा कति अङ्कको प्रश्न आउँछ, कस्तो प्रकृतिको प्रश्न आउँछ होइन भन्ने कुरा बुझेर उनीहरूले चाहिँ गऱ्यो भने निश्चय नै उनीहरूले चाहिँ राम्रो।
हजुर।
अब हामीले चाहिँ शुद्ध शब्द छान्नको लागि पनि हामीले चाहिँ ब, व, स, स, स पञ्चम वर्णको नियम र रका विभिन्न रूपहरूको बारेमा चाहिँ हामीले चाहिँ याद गऱ्यौँ भने त्यसमा चाहिँ हामीले त्यस सम्बन्धी प्रश्नको उत्तर लेख्न सक्छौँ। वाक्य शुद्ध पार्नको लागि ह्रस्व दीर्घ, लेख्य चिन्ह, पदयोग, पद वियोग, चन्द्रबिन्दु, शिरबिन्दुहरूमा ख्याल गर्नुपर्ने हुन्छ। हस्, त्यसै गरी हामी चाहिँ अब वाक्यमा प्रयोग गर्नको लागि पनि अनुकरणा शब्द, सिङ्गो शब्द, अनुगाह शब्द, पारिभाषिक शब्द, प्राविधिक शब्द, उखान टुक्काहरू चाहिँ किताबबाटै आउने हो। त्यसमा पनि किताब हामीले पाठ्यपुस्तक ध्यान दियो भनेदेखि त्यो हामी गर्न सक्छौँ। त्यसपछि शुद्ध शब्दको छान्नको लागि हामीले वर्णविन्यासलाई याद गर्नु पर्यो।
सरले किताब भन्नुभयो, सिडिसीबाट प्रकाशित भएकोलाई नै जोड दिनु पर्यो।
सिडिसीबाट प्रकाशित भएको त्यही किताबबाटै सोधिने हो।
हजुर सर, हजुर
त्यसले गर्दा त्यसभित्रकै शब्दहरू चाहिँ हामीले अलिकति पढ्दा ध्यान दियौँ भनेदेखि त्यो गाह्रो छैन।
हजुर।
अनि शब्दवर्ग छुट्याउनको लागि चाहिँ अब व्याकरण छुट्टै पनि छ। अनि त्यसपछि शब्दवर्ग, पदवर्ग भन्ने चाहिँ त्यसको बारेमा पनि पाठ्यपुस्तकमै पर्याप्त मात्रामा दिएको छ। त्यो हेर्नुभयो भनेदेखि हामी त्यसमा चाहिँ अब अल्मलिने अवस्था हुँदैन। उपसर्ग, प्रत्यय, त्यसपछिबाट शब्द निर्माण गर्ने कुराहरू आउँछन् होइन। त्यसको लागि पनि अब व्याकरणमा हामीले चाहिँ पढेकै छौँ वर्षभरिमा। त्यो शब्द भण्डार भन्ने त्यो पढ्नुभयो भने गाह्रो छैन। त्यसै गरी चाहिँ अब काल सम्बन्धी कुराहरूबाट चाहिँ 2 नम्बरको त्यहाँ हामीलाई चाहिँ सोध्छ है। त्यसको लागि पनि हामीले चाहिँ अब काल र पक्षको बारेमा याद गर्नु पर्यो। त्यसको बारेमा केही अपवादका कुराहरू भएकालाई चाहिँ मैले यहाँ टिप्समा चाहिँ लेखेको छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि भावको लागि हामीले चाहिँ अब इच्छार्थ, सम्भावनार्थ, सङ्केतार्थ, सामान्यार्थ भन्नेबाट पनि हामीलाई प्रश्न आउने हुन्छ। त्यसको लागि व्याकरणमा चाहिँ भाव भन्ने शीर्षकमा छ।
लिङ्गवचन पुरुषको कुरा छ, त्यो पनि गाह्रो छैन। त्यसपछि प्रेरणार्थ, वाक्य संश्लेषण विश्लेषण, प्रत्यक्ष अप्रत्यक्ष कथन होइन, त्यसको लागि तपाईँहरूले फेरि एकचोटि व्याकरणमा सर एकचोटि हेर्नुभयो र सरहरूले चाहिँ पढाएको सम्झिनुभयो, नोटहरूलाई चाहिँ हेर्नुभयो भने त्यसमा तपाईँहरूले सजिलै चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, उत्तर चाहिँ सही लेख्न सक्नुहुन्छ। त्यसपछिबाट आलङ्कारिक पदक्रम र व्याकरणिक पदक्रम भन्ने पनि सोध्न सक्छ, सरल मिश्र संयुक्त वाक्यको बारेमा सोध्न सक्छ। यी सबै कुराहरूको लागि हामीले चाहिँ व्याकरणका चाहिँ विभिन्न शीर्षकहरू त्यहाँ चाहिँ दिएका छन्। वाक्यको किसिम छ, त्यसपछिबाट चाहिँ अब उद्देश्य विधेयका कुराहरू पनि त्यसमा छन्। कतिपय कुराहरू व्याकरणबाट डिटेलमा बुझिन्छ भने कतिपय कुराहरू चाहिँ पाठ्यपुस्तकमा पनि दिएका छन्। त्यसैले पाठ्यपुस्तकलाई बढी फोकस गर्नुभयो भनेदेखि र लेखन अभ्यासलाई पनि सँगसँगै लानुभयो भनेदेखि तपाईँले चाहिँ परीक्षामा राम्रो ग्रेड प्राप्त गर्नु सक्नुहुन्छ भन्नेमा म चाहिँ ढुक्क छु। अब जम्माजम्मी 10 नम्बरसम्म चाहिँ 28 नम्बरको चाहिँ व्याकरण आउने हो। व्याकरणमा आउने कुराहरू चाहिँ सरसर्ती हामीले चाहिँ अहिले कुरा गऱ्यौँ। त्यसपछि
जम्मा 20 वटामा 10 नम्बरसम्म जोड गर्दा 28 अङ्क आउँछ होइन सर?
हजुर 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 जम्माजम्मी प्रश्नहरूको सङ्ख्या 20, 10 नम्बरसम्म चाहिँ अब व्याकरणै मात्रै आउने हो।
हजुर हजुर हजुर
व्याकरणमा जम्माजम्मी चाहिँ 28 नम्बरको क्वेसन चाहिँ 11 नम्बरदेखि चाहिँ अब प्यासेजहरूको कुरा आउँछ।
हजुर। 11 नम्बरमा के छ सर?
अहिले चाहिँ अब प्रश्नको प्रकृति पहिलाभन्दा चाहिँ अलिकति फरक छ।
हजुर,
अब कुनै प्यासेजहरू चाहिँ अब अनुच्छेद है, नेपालीमा हामी अनुच्छेद भन्छौँ त्यसलाई।
अनुच्छेद भयो होइन सर? हजुर
अब यो अदृष्टांश र दृष्टांश छ है।
हजुर
अब त्यो अदृष्टांशबाट चाहिँ हामीले चाहिँ अब त्यहाँ प्रश्नहरू चाहिँ अब जुन कालमा सोधिएको छ त्यही कालमा उत्तर लेख्ने, चाहिए भन्दा बढी लामो उत्तर नलेख्ने, आएकै छ यसको उत्तर भनेर चाहिँ लामो उत्तर लेख्न थाल्दाखेरि भने एउटा प्रश्नको उत्तर चाहिँ एक आउने हो, त्यसलाई चाहिँ अब 5 हार 10 हार लेख्यो भने 2 आउने होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिएको उत्तर चाहिँ एक वाक्यदेखि दुई वाक्यसम्ममा हामीले चाहिँ अदृष्टांश अनुच्छेदको लेख्यो भनेदेखि पुग्छ, छोटो मिठो लेख्नु पर्यो।
हजुर, छोटो मिठो लेख्नु पर्यो। हजुर
त्यस्तै गरी चाहिँ कथा र जीवनी बाट आउने हुन्छ, वाद विवाद मनोवाद संवादबाट चाहिँ एउटा आउँछ। त्यसले गर्दाखेरि अब दुईटा पाँचवटा के भन्छ शीर्षकहरू मध्येबाट दुईटा आउने, दुईटा मध्ये पनि चाहिँ एउटा गर्नुपर्ने भएकोले गर्दा कथा र जीवनी मात्रै तपाईँहरूले याद गर्नुभयो भनेदेखि पुग्छ।
हजुर
र ख्याल गर्नुपर्ने कुरा यसमा के छ भने कथा वा जीवनी लेख्दाखेरि मुख्य कुरा चाहिँ अब त्यसको शीर्षक चाहिँ अवश्य पनि लेख्नै पर्यो।
हजुर
र कथा र जीवनीको लागि चाहिँ त्यही बुँदा दिएकै हुन्छ, त्यही बुँदालाई समेटेर चाहिँ लामो बनाउनु दाखेरि तपाईँलाई समय पुग्दैन, त्यसले गर्दा छोटो मिठो लेख्नु भनेदेखि चाहिँ हुन्छ। मुख्य कुरा शीर्षक लेख्न चाहिँ हामीले नबिर्सौँ। अनि त्यस्तै गरी कार्यालय चिठी, निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी मध्येबाट एउटा र समाचार लेखन, विज्ञापन, निमन्त्रणा पत्र लेखन एक गरी जम्मा चाहिँ दुईवटा त्यसमा आउँछ र त्यसमध्ये अब एउटाको उत्तर मात्रै हामीले लेख्दाखेरि हुने भएकोले यसमा पनि अब आफू चाहिँ कन्फिडेन्स कुन शीर्षकमा हामी छौँ अनि कुन अब अप्सनमा कुन आउँछ त्यो कुरा ख्याल गरेर तयारी अवस्थामा रहनुभयो भने भन्नुहोस् सर।
हजुर सर, सरसित एउटा जिज्ञासा राख्न खोज्दैछु।
हजुर
जुन चिठीको कुरा गर्नुभयो अनि जीवनीको कुरा छ, निबन्ध पनि बाँकी छ, फेरि मनोवादका कुराहरू छन्।
हजुर हजुर हजुर।
यी र यस्तै प्रश्नको उत्तर लेख्ने बेलामा नयाँ पेजबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ, के छ सर यसमा?
अब यसमा खासमा चिठी चाहिँ एउटा नयाँ पेजमा डम्मसँगले चाहिँ अट्ने गरी लेख्ने भन्ने कुरा छ।
हजुर
र मनोवाद संवादहरूलाई पनि अलिकति एक पेजमा जाने, त्यसले चाहिँ 4 पूर्णाङ्कको हुन्छ, त्यसले गर्दा मनोवाद नयाँ पेजबाट चाहिँ सुरु गऱ्यो भनेदेखि चाहिँ टक्क देखिन्छ, अर्को पेजमा जानु पर्दैन।
हजुर, एक पेज पुग्दैन तर नयाँ पेजबाट सुरु गर्दा राम्रो। हजुर राम्रो।
त्यसमा चाहिँ अब खामको नमुना भयो, यी कुराहरू चाहिँ मनोवाद, संवाद होइन, चिठी लेखन सरले भन्नुभएको जस्तो कार्यालय चिठी भयो, विज्ञापनका कुराहरू चाहिँ हुन सक्छन् होइन।
हजुर हजुर,
त्यसो गर्दाखेरि पुरै एक पेज ढाक्ने गरी लेख्यो भनेदेखि अब उत्तर परीक्षकलाई पनि होइन सहज हुने, हेर्दा पनि राम्रो देखिने, हजुर देखिने मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, आकर्षक देखिन्छ। हजुर, हामी कुन नम्बर पुग्यौँ सर?
अब हामी अन्तिम अन्तिमतिर पुगिरहेको छ सर।
हजुर
अब त्यसपछि अब 15 नम्बरतिर आउँदाखेरि चाहिँ हामीले त्यसमा पनि अब अनुच्छेदै दिइरहेको हुन्छ होइन।
हजुर
अनुच्छेद चाहिँ अब यसमा अलिकति भिन्न किसिमको छ 14-15 गइसकेपछि चाहिँ है।
हजुर
अब त्यसमा चाहिँ अब पाठ्य पुस्तककै एउटा अंश दिने अनि त्यसबाट चाहिँ तल प्रश्न सोध्ने खालको चाहिँ हुन्छ।
हजुर
त्यसो गर्दाखेरि कतिपय विद्यार्थीहरूले चाहिँ अब त्यो प्रश्नको त त्यो अनुच्छेदभित्र जति छ त्यही दुई चार लाइन सार्ने र उम्कने, अब उत्तर लेखेँ भन्ने जस्तो चाहिँ गर्छन् र त्यो चाहिँ त्यो अनुच्छेदलाई त एउटा आधार मात्रै मान्ने हो, त्यो पाठ्य पुस्तकमा राम्रोसँग पढेको बुझेको नै हुनुपर्छ। त्यसको लागि एकचोटि चिन्तन मनन गरेर त्यो पाठ्य पुस्तकको चाहिँ पाठ पढ्नु पर्यो र माथि पढेर तल उत्तर दिने जुन अब पाठ्य पुस्तकबाट को अंशको अनुच्छेद चाहिँ हुन्छ त्यसमा चाहिँ लामो उत्तर चाहिँ लेख्न आवश्यक मानिँदैन। त्यसको 2 नम्बर 2 नम्बर गरेर चाहिँ जम्मा 3वटा मध्ये दुईटाको दुई दुईवटा गर्नुपर्ने जम्मा 8 नम्बरको हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ अब 5 वाक्य जतिमा मुख्य मुख्य कुरालाई चाहिँ नछुटाइकन 5-5 वाक्यमा चाहिँ उत्तर लेख्यो भनेदेखि पुग्छ।
हजुर।
लामो गर्दाखेरि चाहिँ यता निबन्ध लेख्न अरूहरूलाई समय पुग्दैन। धेरै विद्यार्थीहरूको चाहिँ परीक्षा सकेपछि चाहिँ गुनासो के हुन्छ भने सर समय नै पुगेन, अनि अब त्यसमा चाहिँ अब अनावश्यक रूपमा लामो उत्तर लेखिरहने कारणले गर्दाखेरि समय नपुगेको।
अनावश्यक रूपमा लामो उत्तर लेख्ने भन्नाले कुन कुनमा त्यो सम्भावना छ सर? निबन्ध अनि
हजुर, अब निबन्ध भयो, त्यसपछि समीक्षात्मक उत्तर भन्नेमा त अब लामै लेख्नु पर्यो है।
हजुर,
तार्किक उत्तरमा 4 नम्बरको आउने हो, त्यसमा पनि अब खासै
फेरि मनोवादमा पनि जाला कि?
हजुर, मनोवादमा पनि चाहिँ अब अलिकति लामो गर्न थाल्यो भने जति लामो बनायो बनाउन सकिने भयो नि।
हजुर
जस्तै पाठहरूमा मनोवाद दिएको त्यसमा 3 पाना दिएको हुन्छ, विद्यार्थीहरूलाई चाहिँ के प्रभाव पर्न सक्छ भने किताबमा यस्तो दिएको थियो यति लेख्नुपर्छ भन्ने खालको प्रभाव भएकोले गर्दा कसैले चाहिँ अनावश्यक रूपमा बढाउने गर्छन्।
हजुर हजुर
अनि एउटै प्रश्नको उत्तरलाई चाहिँ लामो समय धेरै समय दिइरहँदाखेरि अनि त्यसले गर्दाखेरि अरू प्रश्नको उत्तर लेख्न समय नपुगिरहेको अवस्था हुन्छ। त्यस्तै निबन्ध लेखनमा पनि अब त्यो 7 नम्बरको निबन्ध भए पनि त्यसले शब्द सङ्ख्या 150 तोकेको छ। 150 शब्द भनेको त धेरै हुँदै होइन। त्यसले गर्दाखेरि अब त्यसलाई पनि 2 पेज 3 पेज लेख्न आवश्यक चाहिँ छ जस्तो मलाई लाग्दैन।
हजुर। 150 धेरै होइन, सन्तुलित भाषामा समग्र सबै मिलाएर होइन सर?
हजुर हजुर,
परिचय, मुख्य के भने भाग भन्नु पर्यो, निष्कर्ष सबै मिलाएर।
मुख्य भाग हजुर, यसमा निबन्ध भन्ने लेख्न चाहिँ अब अलिकति गाह्रै छ भाइ बहिनीहरूलाई, जस्तो रटेको घोकेको जस्तो आधारमा उनीहरूले लेख्ने गर्छन् र त्यसो नगरेर चाहिँ एउटा मौलिक किसिमले आफ्ना चाहिँ केही फरक कुराहरू त्यसमा दिने।
हजुर हजुर,
अनि पहिले शब्द एउटै शब्दको चाहिँ के भन्छ भने निबन्धको शीर्षक छ भने त्यो शब्दको चाहिँ उत्पत्तिको बारेमा अलिकति कुरा गर्ने, त्यसो गरियो भनेदेखि चाहिँ निबन्धमा त्यो घोकेको भन्दा अलिकति राम्रो र मौलिक हुन जान्छ।
राम्रो हुन सक्छ। हजुर, तथ्य तथ्याङ्क पनि लेटेस्ट छ भने राख्न सकिन्छ सर?
एकदम सही हुनु पर्यो त्यसमा होइन, तथ्य तथ्याङ्क चाहिँ गलत हुन बित्तिकै हजुर त्यसमा चाहिँ अब उत्तर पुस्तिका परीक्षकलाई चाहिँ एउटा नराम्रो खालको प्रभाव पर्छ।
हजुर, समसामयिकता।
गलत तथ्याङ्क हुन बित्तिकै उसले चाहिँ यो विद्यार्थीलाई थाहा रहन्छ भनेर भन्छ।
हजुर
अनि भाइ बहिनीहरू हामीलाई थाहै छ निबन्धमा जम्मा 3टा शीर्षकहरू, एउटा आत्मपरक म भन्ने राखेको हुन्छ र दुईटा चाहिँ वस्तुपरक आफू पात्र पर बसेर अनि बयान गर्ने भन्ने खालको हुन्छ।
हजुर हजुर।
एउटा छानेर लेख्ने हो, आफूलाई चाहिँ मजाले आएको मनपर्ने खालको विषयमा
मतलब प्रश्नमा त्यो तोकेको हुँदैन यसरी नै लेख भनेर।
केही पनि हुँदैन। 3वटा शीर्षक चाहिँ दुई प्रकृतिको, एउटा आत्मपरक खालको आफू नै पात्र भएर, अर्को चाहिँ दुईटा चाहिँ वस्तुपरक खालको, दुईटा मध्ये तिनवटा मध्ये
ए हजुर हजुर हजुर। भनेपछि 4 GPA ल्याउनेहरूले तिनैवटामा आफू पारङ्गत भएर जानु पर्यो।
तिनवटा पारङ्गत हुनु पर्यो।
हजुर
र यसै बिचमा मलाई के भन्न मन लागेको छ भने यो नेपालीमा चाहिँ जुन अब राम्रोभन्दा राम्रो अङ्क प्राप्त गर्नको लागि यो एउटा टिप्स चाहिँ एउटा सहायक बन्न सक्ने कुरा भयो।
हजुर हजुर
भाइ बहिनीहरूले कतिपयले पढ्नु भएको छ, यो मनन गर्नुभएको छ। र यसमा थप फरक र नयाँ कुरा चाहिँ के छ भने भाइ बहिनीहरूले जस्तो नियम याद गर्नुभएको छ तर अपवाद सोधिदिन्छ कहिलेकाहीँ होइन, अनि त्यसपछि सम्झेको पढेको कुरा चाहिँ बिर्सिरहेको हुन्छ।
हजुर।
त्यसले गर्दा किताबहरू मोटो सबैतिर पल्टाउँदा पल्टाउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसैले एकै बसाइमा एकैपल्टमा सरसँगले यो टिप्स हेऱ्यो भनेदेखि चाहिँ त्यो एउटा हामीले पढेकै जानेकै बुझेको कुरा चाहिँ दिमागमा कता चाहिँ अलिकति अल्झिरहेको हुन्छ, अनि ठक्क त्यो चाहिँ क्लिक होस् भन्नको लागि चाहिँ यो गरेको। तपाईँले मनन गर्नुहोस्, यसलाई चाहिँ अब पढ्नुहोस्, नबुझेको कुराहरू चाहिँ त्यहाँ यसो कमेन्टमा राख्दाखेरि पनि सर हामी भएर त्यसको उत्तर चाहिँ समाधान गर्ने प्रयास पनि हामी गर्नेछौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई एसीमा उच्च जिपिए ल्याएर सफलता हासिल गर्नको लागि धेरै धेरै शुभकामना।
हुन्छ सर, यहाँले धेरै उपयोगी एक किसिमबाट ब्रह्मास्त्र पनि भनौँ होइन सर, उपयोगी कुराहरू गर्नुभयो, फर्मुलाका कुरा गर्नुभयो नेपाली विषयमा। अझै पनि सरको शिक्षण यात्रा सफलताका साथ अगाडि बढुन् भने तपाईँलाई लाखौँ शुभेच्छा सर।
धन्यवाद सर, धन्यवाद।
र इन्द्र सरले भनेको कुराहरू यसरी हामी भिडियो मार्फत हेर्न सक्छौँ, तपाईँ पढ्न सक्नुहुन्छ।
हुन्छ त, भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद र यो युट्युब च्यानललाई पनि लाइक, कमेन्ट र सेयर गर्नुहोला। Thanks for watching.